गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण खरसाङ, तराई, डुवर्स, मिरिक, कालिम्पोङबाट आउनुभएका सम्पूर्ण मेरो गोर्खा सन्तानलाई मेरो आन्तरिक हृदयबाट नमन। उमेर बुढो भए पनि मनमा रहेको रहरहरू अहिलेसम्म पुरा भएको छैन। त्यसैले नै म त घुम्दै फिर्दै घरि टिएमसी, घरि आइजिजिएफ, यताबाट पो अब राम्रो हुन्छ कि पार्टीको भन्दै सोचे, लो आइजिजिएफ गरौँ, गोर्खाल्यान्ड एक नम्बर मुद्दा हुन्छ भने ओके भने आए। यही माथि जिमखानामा हामीले पार्टी गठन गऱ्यौँ, एनाउन्समेन्ट भयो। 40 दिनमा हामी खरसाङ, सुकना अथवा दार्जिलिङमा विराट जनसभा गरेर पार्टीलाई फुल फ्लेजेड बनाउँछु भन्यो, पब्लिक मिटिङ गरेर। खै त अहिले एक वर्ष बर्थडे आउन आँटिसकेको छैन अहिलेसम्म। एउटा पोस्ट, अरू चाहिँ ल्याम्प पोस्ट, अरू सब ल्याम्प पोस्ट, एउटा कन्भेनर छ, पार्टी विस्तारै गर्नु सकेन। भाइले भन्थ्यो गोर्खाल्यान्ड गोर्खाल्यान्ड गर्छु भनेर, अरू हामीसँग गोर्खाल्यान्ड मूल मुद्दा हो, अरू हामीसँग अरू मुद्दा छ भन्यो। होला नै भने हेर्दै गए, छैन, गोर्खाल्यान्डको विषयमा त कुरै हुँदैन। गोर्खाल्यान्ड यहाँ कराएर हुन्छ? गोर्खाल्यान्ड त दिल्लीमा पार्लियामेन्टमा आवाज गुन्जिनु पर्यो, दिल्लीको नेतृत्वहरूसँग कुराकानी गर्नु पर्यो। दिल्ली जाउँ भन्ने सरसल्लाहै छैन, यहीँ मात्रै चिच्याउँछ, माटो पनि छोड्दिनँ बाटो पनि छोड्दिनँ भन्छ। मैले त मिटिङमा भन्थेँ, भाइ तिमीलाई हामी भगवान बनाउनु खोज्दैछौँ, तिमी बाँदर नभइदेऊ भन्थेँ म। तर ऊ त बाँदर होइन, बाघको छाला ओढेको स्याल रहेछ। पछि चाल पाएँ मैले। त्योभन्दा पहिला यहाँ सुकियाको उसकै हाम्रो पार्टीको जेनरल सेक्रेटरी फुर्तेम्बा भाइले पहिल्यै बुझिसकेको रहेछ, उसले छोड्यो। उसको र मेरो भनाइ एउटै थियो, बाटो हामी नबनाऊ, डेभलपमेन्टको निम्ति जिटिए छ, जिटिएमा जाउँ, त्यहाँ हामी पेनिट्रेट गरौँ, पब्लिक लगेर जाउँ, त्यहाँबाट विकास निकालौँ भन्दा नमान्ने। उसले नै पैसा खर्च गरेर बनाउनु थाल्यो। त्यो बनाएर कति दिन